अब हामीहरू तेस्रो चरणमा छौँ र यस चरणमा प्रवचनको कार्यक्रम रहेको छ। आजको प्रवचनको विषय हो ईश्वरको साधन र यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नुभएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब प्लिज।
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। यहाँ उपस्थित सबैमा मेरो हार्दिक नमस्कार तथा स्वागत आजको साप्ताहिक सत्सङ्गमा। वेदाद्री महर्षिका वाणीहरू आज नोभेम्बर 16 का लागि जुन शीर्षकमा छन् त्यो the instrument of God यो शीर्षकमा छ, ईश्वरको साधन। यो साधन यहाँ जुन यसको अर्थ छ त्यो भनेको उपकरणको रूपमा छ, न कि मेथडको रूपमा, न कि हाम्रो तरिकाको रूपमा। जसरी कुनै कार्य गर्नलाई हामीलाई केही साधन, केही उपकरणको जरुरत पर्दछ, बारीमा खन्नु पर्यो भने कुटो कोदालो प्रयोग गर्छौँ। त्यसै गरी जुन खन्नको लागि हामीले अरू एक्सटर्नल चिज, अरू बाहिरी चिज, अघि कोदालो भने जस्तै केही चिज प्रयोग गर्यौँ। कसको लागि? यो शरीरको लागि। हामीले हात खुट्टा प्रयोग गर्छौँ, त्यो कसको साधन हो? सायद मनको साधन भन्न मिल्छ होला। मनले विचार गर्यो, खुट्टा चलाउँछु, हात चलाउँछु, यो कार्य गर्नु पर्यो, त्यो त्यसको साधन हो। त मन कसको साधन हो? मन पनि आफै कसैको गुणनशीलताको, अत्यधिक गुणनशीलताको अथवा अति तीव्र गतिमा हिँडिरहेको बेलामा निश्रित एउटा अति सूक्ष्म ऊर्जा हो। भनेपछि त्यो आफैमा त्यसको आफ्नो अस्तित्व ऊर्जा कणहरू, जसलाई हामी हाम्रो शरीरमा हामी भन्छौँ जैविक चुम्बकत्वको स्रोत के हो? हाम्रो यही कुण्डलिनी ऊर्जा अथवा जीवन शक्तिका कणहरू, आकाश कणहरू। त मन कसको साधन हो? आकाश कणको। आकाश कण कसको साधन? आकाश कण आफै किन घुमिराखेको छ? हामीलाई लाग्छ कि त्यसको कुनै अर्थ छैन, केही छैन, नहोला, तर त्यसको स्रोत नै जे होला त्यसको त्यो साधनको रूपमा हामी कहाँ उपस्थित छ। र सिलसिलेवार रूपमा हामी जे मैले गरेको, मैले यो उपकरण प्रयोग गरेर म यो गरिराखेको छु भन्छु, त्यो अन्तत हामीले खोज्दै गयौँ भने त त्यही परम शक्ति त्यसको स्रोत र त्यसबाट हामी निश्रित भएका सबै हुँदाखेरि एउटाले अर्कोलाई चलायमान बनाउँदै आइराखेको छ। र हामी यो साधन भन्ने शब्द कसरी प्रयोग गर्दो रहेछौँ? जो उपयोगितामा आयो केही कार्य गर्नको लागि त्यसलाई साधन मानियो, जो त्यसलाई उपयोगमा ल्याउँदछ त्यसलाई मूलमा राखियो अथवा त्यो कर्ता भन्यो। यहाँ जुन शब्द छ इन्स्ट्रुमेन्ट अफ गड, ईश्वरको साधन, कर्ता, सर्वकर्ता, जे पनि कारक छ यो संसारमा, जो कर्ता भनेर हामी व्यक्ति जसरी हामीले मान्यौँ भनेदेखि त्यो एउटै मात्रै छ, त्यही परम सत्ता। बाँकी सबै उसैको हामी भन्छौँ परिवर्तन हो, रूपान्तरण हो। अर्को तरिकाले हेऱ्यौँ भने उसैको साधनको रूपमा त्यो परम सत्ताले विभिन्न रूपान्तरणमा परिवर्तन हुँदै विभिन्न चिजलाई साधन बनाउँदै अन्ततः यो छैठौँ इन्द्रियमा प्राप्त गरिसकेपछि त्यसलाई साधन बनाएर ओहो आफैलाई अनुभूत गरेर आनन्दमा रमाउने कार्य गर्दछ। यो सबै गर्नु उसले यो बीचमा आफैले आफैबाट विभिन्न साधन बनाएर आफैमा रमाउने कार्य गरिराखेको छ। यो बाटोमा आज स्वामीजीले यो तरिकाले हामीलाई केही बताउन खोज्दै हुनुहुन्छ। उहाँकै शब्दहरूलाई अब लिँदै जाउँ। मानिस भनेको को हो अथवा के हो? परमात्मालाई व्यक्तिसँग तुलना गरेर त्यस्तै गुणको रूपमा, गुण सहितको, रूप सहितको मानेर हामीले उदाहरण दिन खोज्यौँ भने मानिस अरू केही होइन, त्यो परमको, भगवानको, ईश्वरको हातमा रहेको एउटा साधन मात्रै हो, उपकरण मात्रै हो। जोसँग अहिले यत्रो कालखण्डमा विभिन्न चरणहरूमा केही परिवर्तनहरू भएका छन्, केही चिज नयाँ गुणहरू विकसित भएका छन्, नयाँ पाटो विकसित भएका छन्। त्यो विकसित भएको पाटोलाई हामी जुन चेतनाको उन्नति भनेर भन्दछौँ, चेतनामा थप हुँदै गइरहेको छ, एक इन्द्रियपछि दुई इन्द्रिय, 3, 4, 5, 6, अनि त्यो सँगसँगै त्यो चेतना त्यो इन्द्रियबाट प्रस्फुटित हुने क्रममा अथवा बाहिरी संसारसँग सम्पर्कमा आउँदा ग्रहण गर्नको लागि उसको शरीरमा पनि धेरै ठुलो परिवर्तन आइसकेको छ। फरक किसिमको छ, हरेक इन्द्रिय पाँचै भए पनि फरक फरक किसिमको शारीरिक स्वरूप सबैका छन्, क्षमता सबैका छन्। र मानवमा आइपुग्दाखेरि त्यो मानसिक क्षमता विशेष रूपमा विकसित भएको छ, जसलाई हामी छैठौँ इन्द्रिय भन्दछौँ। हो, त्यो व्यक्तिसँग जो व्यक्ति आफै त्यो साधनको रूपमा कार्य गरिरहेको छ, त्यो किन साधनको रूपमा उसँग एउटा विशेष क्षमता छ त्यो छैठौँ इन्द्रियको। त्यो छैठौँ इन्द्रियको विशेष क्षमताले गर्दा ऊ सक्षम भएको छ आफै त्यो परमात्मा तत्त्वसँग एक भएर त्यो आनन्दमा रमाउने समाधि, जुन समाधान अथवा त्यो एक हुने, सम हुने जुन अवस्था, त्यो प्राप्त गर्ने क्षमता मानिससँग छ। साधन हो, तर घरमा एउटा साधन लिएर आएर पनि त्यसको उपयोग गरिएन भने त त्यसले फल दिँदैन। कुटो, कोदालो, ट्र्याक्टर जेसुकै ल्याएर पनि खेत खनिएन भने त खनिएन, त्यो साधनको के मतलब? हामीसँग छ, हरेकसँग छ, तर हामीले त्यो उपयोग गर्न जानेका छैनौँ, उपयोग गर्न जानेका छैनौँ। त के गर्न जरुरी छ? हामी सबैसँग छ, उपयोग पनि हामीले जानेका छैनौँ त भन्छौँ, तर धेरैजनाले उपयोग गरिराखेका छौँ छैठौँ इन्द्रियको उल्टोतिर, दिशा फरक छ, संसारतिर हेरिराखेका छौँ, बाहिरतिर छरिराखेका छौँ। त्यसलाई, त्यो हाम्रो क्षमतालाई निखार्नु पर्दछ। होनिङ भनेको जसरी धार लगाउने भन्छौँ हामी, छरिएको छ। छरिएको मतलब के हो? धेरैवटा बाङ्गो टिङ्गो धार पनि माथि तल भएको छ, जुन एकनासको छैन, काट्दा काट्दै बिचैमा रोकिन्छ भन्छौँ हामी। त त्यसलाई हामीले तिखार्नु छ, निखार्नु छ। निखार्नु छ भनेको मतलब हामी जुन छरिएको अवस्थामा संसारमा सबैतिर निहाल्ने, तर आफै आफै जो हो त्यो संसारको कार्य गरिराखेको आफैतिर नहेर्ने जुन बानी छ, त्यो दिशा परिवर्तन। बाहिर होइन, भित्र हेरौँ, कसरी हेरौँ त्यो पनि थाहा छैन। भनेपछि कसरी र के हेर्ने भन्ने चिजमा उसलाई केही चिज बताउन बाँकी छ, उसले सिक्न बाँकी छ, अथवा सिकिसकेको भए त्यसलाई अभ्यासले निखार्न बाँकी छ।
अभ्यासले अझै बढी उसको त्यो बानीलाई सबल गर्नुहुन्छ। उसले बेला बेलामा जस्तो ओहो कस्तो है आनन्द भयो आज, त्यो ठाउँमा गएको कस्तो शान्त म्युजिक थियो, त्यहाँ बस्दा त ओहो आनन्द विभोर भएँ म आज। आज धेरै दिनपछि साथीहरूसँग भेट भयो, पुराना कुरा सम्झ्यौँ, एकछिन त सबै अवाक भयौँ, खालि त्यो भावनामा हामी आनन्दले बस्यौँ। त्यो के भइराखेको थियो त्यति बेला? जब स्मृति पटलमा केही आउँछ अथवा केही चिज, नयाँ चिज, एउटा शान्त फ्रिक्वेन्सीको केही चिज हामी सुन्दछौँ, त्यति बेला अचानक हाम्रा त्यो विचारहरू हराउँदछन्। विचारहरू हराएको बेलामा हामी शान्त हुँदछौँ। त्यो शान्तिको अवस्था बडा आनन्दपूर्ण हुँदछ। त्यही शान्तिको अवस्थामा हामी आफै भित्र भएको त्यो परम तत्त्वलाई जस्ताको तस्तै देखिराखेका हुन्छौँ। र त्यो अघिको वातावरण जुन माहौलले त्यो चिजलाई हामीलाई थाहा पाउन मद्दत गर्यो, त्यसले गर्यो होला भनेर फेरि हामी साथीहरू जमघट गर्न खोज्छौँ, फेरि त्यस्तै सङ्गीत सुन्न खोज्छौँ। तर यो बिर्सिन्छौँ कि त्यसले जुन क्षण निम्ति आएको थियो त्यसमा आनन्द थियो, त्यो खासमा त्यो क्रियाहरूमा थिएन। अनि मानिस त्यसै गरी फेरि साथीहरू भेट्दाखेरि हुन्छ कि भन्छ, हुँदैन अर्कोचोटि, अस्ति त कस्तो आनन्द भएको थियो, अस्ति त यहीँ आउँदाखेरि कति राम्रो लागेको थियो, आज लागिराखेको छैन। त मान्छे भ्रमित हुँदछ, बारम्बार त्यो सानो सानो क्षणहरू उसको जीवनमा आइपुग्दछन्, तर यही हो नि, कसरी गर्ने, के भएको थियो त्यसको ज्ञान नहुँदा, कसरी भएको थियो त्यो ज्ञान नहुँदा, र के गर्नुपर्ने थियो जसले गर्दा त्यस्तो खालको अनुभूति बिना कुनै त्यो वातावरणको त्यस्तो खालको माहौलमा नगइकन, त्यस्तो खालको भनौँ न बाहिरी प्रक्षेपण नगरिकन पनि आफै भित्र स्थित हुँदाखेरि नै पाइन्थ्यो। त्यो के गरी हुन्छ भनेर थाहा नपाउँदाखेरि यो भइरहेको छ। र त्यही प्रोसेस, त्यही तरिकालाई स्वामीजी भन्नुहुन्छ अलिकति मान्छेलाई यो निखार्नु छ, तिखार्नु छ। सबैले केही न केही अनुभव गरेका, जीवन कसैको पनि यस्तो छैन कि उसले खालि मान्छेले बोले जस्तो दुःखै दुःखको छैन, सुख पनि छ, आनन्द पनि छ। तर मान्छेले त्यो आनन्दको अनुभूति भन्नुहुन्छ नि, त्यो सुखद अनुभूति धेरै छोटो लाग्दछ मान्छेलाई, जति लामो भए पनि। किन दुःखको वरिपरि जति भावना, जति शब्दहरू छन् त्यसले गर्दा ठुलो लाग्दछ। आनन्दमा त शब्द छैन, त्यही भएर नै आनन्द छ। दुःखमा शब्दै शब्द छन्, यो भयो त्यो भयो, आक्षेपहरू छन्। संसारप्रति हामीले धेरै चिजले बाँधिन सक्ने हामीसँग विचारहरू, भावनाहरू छन्। त्यही भएर मानिस सक्षम छ, ऊ भित्रै त्यो मूल उपकरण छ। उपकरण के? छैठौँ इन्द्रिय। अलिकति होनिङ, अलिकति तिखार्नु निखार्नु बाँकी छ त्यो मनलाई। मानिसलाई जहिले पनि लाग्छ कसरी कसरी त्यो आनन्दमा रहिराख्ने। हामी साधन हौँ जे को भनिराखेको छौँ, त्यसको त्यो स्रोतमा कसरी पुग्ने, त्यो भगवानलाई कसरी भेटाउने, जुन सबैको, सबै धर्मको, सबै आध्यात्मिक शिक्षाको एउटै मात्रै उद्देश्य हो, त्यो परमलाई प्राप्त गर्नु, या उसको चरणमा रहन पाउनु, या उसलाई उसैसँग एक हुनु, दुईटा मात्रै तरिका छ। र त्यसैको आधारमा यहाँ स्वामीजी भन्दै हुनुहुन्छ, कसैले पनि भगवानलाई म यो दिन्छु त्यो दिन्छु, मलाई यो चिज भाकल गर्छन् नि, जसरी भाकल गरिदिन्छन्, जसरी यो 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 गर्छु त्यो गर्छु, तपाईँ मेरो अगाडि आइपुग्नुहोस्, म यस्तो मिष्ठान्न भोग लगाउँछु, यो गर्छु, अथवा म यत्रो दिनदेखि प्रार्थना गरिराखेको छु, तपाईँ प्रकट हुनुहोस्, तपाईँ मेरो यो गरिदिनुहोस् त्यो गरिदिनुहोस्। त्यसरी भगवानलाई प्रार्थना गरेर अथवा केही चिज चाहिँ भनौँ न, केही चिज यो गरिदिन्छु त्यो प्रलोभन दिएर भनौँ, भगवानलाई प्रलोभन दिएर भगवानलाई प्राप्त गर्छु भनेर जानु जरुरी छैन। किन बाहिर भन्दा पनि भगवान भनेको अथवा त्यो परम तत्त्व भनेको त आफै भित्र विद्यमान हुनुहुन्छ।
त्यो परम सत्ता आफैभित्र विद्यमान छ। सबैभन्दा मूल हो। हामी जुन कारणले छौँ, स्थित अस्तित्व छ हाम्रो, त्यो कारण नै त्यही परमात्मा हो। कारण नै त्यही परमात्मा हो। भनेपछि त्यो जुन आफैमा स्थित छ, त्यो आफैमा स्थित भएको चिजलाई चाहिँ यसो गरिदिनुहोस्, त्यसो गरिदिनुहोस्, फलानु गरिदिनुहोस् भनेर बाहिर दौडिरहनु त्यति आवश्यक छैन, आवश्यक छैन। आफैभित्र सबै, हरेक व्यक्तिभित्र, हरेक प्राणीभित्र त्यही परमात्मा हुनुहुन्छ, अथवा भनौँ परमात्माले नै हरेक प्राणीको शरीर धारण गर्नुभएको छ। त्यसरी बुझ्यौँ भने हामी भित्रै त्यो परम तत्त्व छ, जसलाई हामीले बुझ्नको लागि बाहिर विभिन्न शब्दहरू मिलाएर गुणगान गरेर, प्रार्थना गरेर, प्रलोभन दिएर केही गर्नुपर्ने आवश्यकता छैन। भलै त्यो गर्नुलाई यहाँ विरोध गरिएको छैन। कसैलाई कसैलाई एउटा बाटोमा हिँड्नलाई आश्वासनले धेरै मद्दत गर्दछ। हामी अलि लामो यात्रामा जाँदाखेरि नयाँ मान्छे कोही हिँड्नलाई उ छ भने कति टाढा छ भने आइसक्यो आइसक्यो, आउँदैन त। तर त्यो आइसक्यो आइसक्यो भन्ने चिजले कति उसलाई दिन्छ। उसले 30 म आधी घन्टाभन्दा बढी हिँड्न सक्दिनँ है भनेको मान्छे 4 घन्टा पनि हिँड्छ। किन? त्यो अर्को व्यक्तिलाई उसले विश्वास गर्छ, आइसक्यो अब आइपुग्नै लाग्यो, अलिकति हिँडेपछि भइहाल्छ, अलिकति बल गर। हो, त्यो अर्थमा प्रार्थनाहरूको महत्त्व छ, त्यो अर्थमा आश्वासनहरूको महत्त्व छ। जो मान्छे आफ्नो विल भन्छौँ नि, मानसिक जुन दृढ इच्छा शक्तिको जसमा कमी छ, उसलाई अवश्य मद्दत हुँदछ। तर जति मद्दत भए पनि अन्ततः उसले त्यही आफैभित्र भएको परमात्मालाई भेटाउनको लागि यो सारा क्रिया गरिराखेको हुँदछ। र आफूभित्र यो विद्यमान छ भनेर थाहा नपाउनु नै सबैभन्दा ठुलो भुल हो भन्नुहुन्छ स्वामीजी। भुल नै त्यही हो। मान्छे जिन्दगीभरि दौडिँदा दौडिँदै सिद्धिन्छ। म पचासौँ वर्षदेखि भक्ति गरिराखेको छु, यो गरिराखेको छु, ध्यान गरिराखेको छु भन्ने मान्छे पनि अन्ततः प्रश्न गरिराखेको हुन्छ, म किन जे हुनुपर्ने हो शास्त्रमा लेखिएको अथवा ग्रन्थहरूमा लेखिएको अथवा जो हामी भन्छौँ बुद्ध पुरुषहरू, उनीहरूलाई भएको जस्तो ममा किन घटित भइराखेको छैन? किनकि उनले लेखेको, अरूले भनेको, अरूले हराएको सबै चिज गरिराखेको छ, तर त्यही शान्त हुनलाई, शान्त भएर आफैभित्रको चिज खोज्नलाई कहीँ त्यो शब्दहरूले नै बाधा दिइराखेका हुन्छ। शब्दहरूले, ओहो आनन्द भयो, अब त यसपछि त यो हुन्छ, बस त्यति शब्दले नै हामीलाई त्यहाँ पुग्नबाट रोक्दछ। बरु यस अर्थमा धेरैले भन्दछन् कि भक्तहरू बढी एडभान्टेजमा छन्, कतिपय भन्दछन्। किन भक्तलाई पुनः यसपछि यो हुनुसँग मतलबै छैन। भगवान् म यहाँ बस्छु, जे दिनु छ दिनुहोस्, नदिए नदिनुहोस्, घुर्की पनि लगाउँछ, सबै चिज गर्छन्। तर यसपछि यो हुन साधना पथमा, योगमा, ज्ञान योगमा यसरी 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 गरेपछि त यति समय बितेपछि त यसो हुनुपर्ने। अलब्ध भूमिकत्व, जुन जुन चिज भनिएको छ त्यो मैले प्राप्त गरेको छुइनँ भन्ने लाग्ने बित्तिकै, किन त्यो शब्द हो, भावना हो, त्यसले आफूलाई रोक्दछ। त्यो भएर म भित्रै यो सबै ममा विचार पनि आइराखेको छ, मन खुल्दुली पनि भइराखेको छ, म यो विभिन्न गरिराखेको छु, यसको कारण यो त सबै उपकरणको रूपमा छन्। यो उपकरणलाई गलततिर फर्काएँ भने त कहिल्यै प्राप्त गरिँदैन। यो विचार, भावना, फलानु सबै चिज छन्। जुन चिज भनौँ न खेत जोतिसकेपछि पनि ओहो म त केही गरेको छैन भनेर सोच्यौँ भने त मान्छेले फेरि घरिघरि त्यही कोदालो समातेर बसिरहन्छ, अझै खन्छु, अझै खन्छु, अझै खन्छु। खनिसकेपछि त्यसपछिको चरणमा केही गर्नु पर्यो। हाम्रो मन त्यसै गरी भ्रमिन्छ। हामी एउटा साधना पथमा लागेको व्यक्ति हामी के गरिरहेछौँ भनेर हामी बिर्सिन्छौँ। ध्यानको उद्देश्य, आत्मनिरीक्षणको उद्देश्य, सबैको उद्देश्य एउटा शान्त अवस्थामा त्यही आनन्दलाई आत्मसात गर्नु, जुन आनन्दको कारण नै त्यो परम कारण, परम सत्ता हो हामीभित्र विद्यमान भएको। लहरी महाशयले एक ठाउँमा भन्नुभएको छ, यदि क्रिया सुरु गर्नुभन्दा अगाडि, साधन अभ्यास सुरु गर्नुभन्दा अगाडि, सुरु गर्ने बेलामा तिमी पहिल्यै शान्त भइसकेका छौ भने अब साधना किन गरिराखेका छौ? साधनाको उद्देश्य नै शान्ति हो अथवा आनन्द हो। त्यो चट्ट परेर भनौँ न, हामी जुन आसनमा बस्छौँ ध्यान गर्नलाई, त्यहाँ बस्दा सुरुमै आनन्दमा छौँ भने हामी फेरि त्यो केही शब्द बोलेर, फेरि क्रिया गरेर, फेरि त्यो अघिको शान्तिलाई खलबल्याएर फेरि शान्ति खोज्छौँ कि हामी त्यो शान्तिको आनन्द उठाइरहेको हुन्छ। अनि जब मन अलिकति हलचल गर्यो भने अनि फेरि हामी आफ्नो साधना गरौँ। उहाँले त्यसरी पनि भन्नुभएको। जब मूल उद्देश्य, हामी कहिलेकाहीँ साधना पथमा लाग्ने मान्छेहरू भट्किन्छौँ। भगवान अगाडि आएर दर्शन दिँदाखेरि पनि ओहो तपाईँको दर्शन पाउन त यो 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 गर्नुपर्छ भनेर हामी कुदेर बाहिर फुल टिप्न गयौँ, कतै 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 टिप्दैन, केही टिप्न गयौँ, अनि आउँदाखेरि त भगवान त हराइसक्नुहुन्छ। अगाडिमा आएर बसेको भगवानलाई आत्मसात गर्न, आत्मविभोर भएर भगवानलाई हेरेर हर्ष विभोर भएर हेर्नुको सट्टा ओहो भगवान पो आउनुभयो भनेर तपाईँ घन्टी लिन जानुभयो, फुल लिन जानुभयो, यो गर्न जानुभयो। त्यतिन्जेलमा सायद कसैले यो कथा कतै आउँछ पनि ग्रन्थमा, आउँदा त भगवान त गइसक्नु, यो व्यक्तिले भगवानलाई अझै संसारमै खोजिरहेको रहेछ। त्यसैले यो हामी कुन अवस्थामा छौँ साधनाको, त्यो आफैले आफूलाई बारम्बार सोध्नु पर्दछ। म अत्यन्त अझै विचलित छु। हामीले साधनाका सबै स्टेप पालना गर्नुपर्दछ। हामी शान्त छौँ भने त्यो शान्ति र आनन्द उठाउँ त्यति बेला, ओहो, अनि त्यति बेला हामी त्यो परमात्माले बारम्बार हामीलाई भेट्न आउनुहुन्छ, हामी ढोका बन्द गर्छौँ भनेको त्यसै गरी हो। बिहान सूर्योदय हुन्छ, यसरी हेर्दाखेरि ओहो आज कति राम्रो फोटो खिचौँ। अब सूर्योदयको आनन्द जस्ट एक सेकेन्डलाई तपाईँले नोट गर्नुभयो, हामीले नोट गऱ्यौँ। त्यसपछिका 10-12 मिनट हामीले के गर्यौँ? हामी शब्दमा भुल्यौँ, हामी त्यो फोटोलाई अरू चिजतिर केही गर्नलाई भुल्यौँ। त हामीले जुन परमात्मा तत्त्वलाई 12 मिनट हामीले आनन्द लिन सक्थ्यौँ, त्यसलाई हामी एक सेकेन्डको आनन्द अनि 12 मिनटको चाहिँ सांसारिक गतिविधिमा त्यो आनन्दलाई पनि परिणत गरिदियौँ। यो चिज हामीले साधना पथमा अगाडि बढ्दै गर्दा बुझ्दै जान्छ। आनन्दमा छौँ भने त्यो आनन्दलाई धेरै बेरसम्म समातौँ। त्यो भनेको भगवानलाई च्याप्प समाउनु, जसरी योगानन्दको अगाडि श्री युक्तेश्वर आउँदा खुट्टा बेसरी समाउनु भयो, सूक्ष्म शरीरमा आउनुभएको, तर स्थूल अनुभूति दिने गरी बितिसकेपछि पनि। अनि कस्तो बेसरी समातेको भनेर भन्नुहुन्छ श्री युक्तेश्वर, ओहो कहाँ म जान दिन्छु, तपाईँसँग त धेरै प्रश्न सोध्नु छ, तपाईँलाई म छोड्दिनँ। जो व्यक्ति बितिसकेर सूक्ष्म स्वरूपमा आएको छ उसलाई कहाँ छोड्न मिल्छ? एक त दर्शन पाउन कठिन, समातेको समातै गर्नुपर्छ। त्यसको धेरै ठुलो अर्थ छ। हामी जब त्यो आनन्दमा त्यस्तो अनुभूति गर्दछौँ, त्यसलाई कहाँ छोड्ने, त्यसलाई कहाँ शब्दमा यता र उता लिएर जाने, त्यसको त पुरै जति धेरै समय हामी त्यो अनुभूति गर्नु, त्यो परमात्मा तत्त्व बल्ल त मेरो भित्रै भएको मैले आनन्द अनुभूति गरिरहेको छु, त्यसलाई कहाँ त्यसरी छोड्न पाइन्छ। त्यही भएर हामी के बुझौँ भने हामी बारम्बार गल्ती गर्दछौँ, त्यो हामीभित्रै छ। त्यो जुन आनन्द हुँदछ त्यो परम शान्तिको अवस्थामा एउटा 2-4 सेकेन्डको आनन्द आइरहेको, त्यसलाई लम्ब्याउने तरिका हामी खोजौँ। जब साधना पथमा अलिकति समय हुन्छ, त्यसपछि हरेकचोटि त्यो कुर्सीमा बसेको बेलामा, आसनमा बसेको बेलामा, आँखा चिम्लिएको बेलामा मात्रै त्यो अनुभूति हुने होइन। त्यो त हामी भित्रै छ भनेपछि त त्यो अनुभूति जुनसुकै अवस्थामा पनि आउन सक्दछ। तर यहाँ साधना पथमा हामी सुरुवातमा छौँ, हाम्रो अभ्यास अहिले कमजोर छ कि हाम्रो अभ्यास अहिले लामो समय स्थिर भइसकेको छ, त्यो थाहा पाउने जिम्मा कसको हो? त्यो जो साधनामा लागेको छ उसैको हो। तर जो लागेकै छैन उसलाई बिचरा पहिला सुरुवात त ज्ञानबाट हुनु पर्यो, यो जानकारीबाट कि हामी भित्रै छ, कतै खोज्न जानु पर्दैन। र यही गल्ती कि म भित्र छु भनेर थाहा नपाउनु भनेको यसैले मान्छेलाई जन्मौँ जन्मसम्म यही भ्रममा राखिरहन्छ, ज्ञानमा राखिरहन्छ, यो मायामा भनेर भन्छौँ हामी। यो परमात्मा कहिले पनि नदेखिने नभेटिने चिज जस्तो लाग्दछ। चाहिन्छ के? अब उत्तर के हो? हामीलाई भ्रममा पारेन, हामीले भ्रममा केले पारेको छ? यही कालान्तरबाट जुन रूपान्तरण हुँदै आउँदा यो संसारमा जुन पहिलो हाम्रो थियो जीवनको सुरक्षा, जीवित हुनु नै सबैभन्दा ठुलो हामीलाई सङ्घर्ष थियो नि। त्यो जीवित हुने क्रममा जति पनि हामीले कर्महरू गऱ्यौँ, त्यो कर्महरूले विभिन्न छापहरू बनाएका छन् र त्यो कर्महरूलाई अतिरञ्जना भन्छौँ नि हामी, अतिरञ्जना गर्ने क्रममा सुरक्षित एउटा रिलेटिभली हामी सुरक्षित भइसकेपछि पनि, एउटा सुविधाजनक जीवन प्राप्त गरिसकेपछि पनि त्यस्तै खालको व्यवहार र आचरण हामी गरिराखेका छौँ, कन्टिन्यू गरिराखेका छौँ। त्यसै कारणले गर्दा हामी यो भ्रमित भइरहेका छौँ, अथवा त्यो जीवन शक्ति त्यो हामी भ्रमित भइराखेका छौँ र हामी जुन किसिमले छैठौँ इन्द्रियलाई प्रयोग गर्नुपर्ने हो त्यसलाई प्रयोग गर्न जानेका छैनौँ। त हामीले गर्नुपर्ने के भन्दा अब आर्डेन्ट डिजायर भन्नुहुन्छ स्वामी, अत्यन्त त्यो क्रन्दनका साथ जुन स्वामी यो रामकृष्ण परमहंसले भन्नुहुन्छ, 24 घन्टा पनि तिमी भगवान कहाँ हुनुहुन्छ भनेर रोएका छौ, तपाईँलाई नपाएर म कति दुखी छु, तपाईँ आइपुग्नुहोस् भनेर कहिले भनेका छौ तिमीहरूले? म ग्यारेन्टी दिन्छु 24 घन्टा हे भगवान भनेर आफूले मनमा भगवान राखेर भगवानलाई पुकारा गर्यो भने आएनन् भने अथवा उनले अनुभूति दिएनन् भने मलाई भन भनेर भन्नुभएको। त्यस्तो महान पुरुषहरूले यतिसम्म भन्नुभएको छ। 10 मिनट गरेर गर, कोही कसैले भन्नुहुन्छ 10 मिनटमा तिमीलाई अनुभूति हुन्छ, तर 10 मिनट त गर। त्यो भनेको अति तीव्र इच्छा, अति उत्कट इच्छा, यही नै चाहिन्छ मलाई, यो नभइकन म अपूर्ण छु। कहाँ छौ हे भगवान, कहाँ छौ तिमी, म भित्र पनि कहाँ छु, कसरी थाहा पाउने, म जान्न चाहन्छु भन्ने जुन उत्कट इच्छा हुन्छ, अति तीव्र इच्छा हुन्छ, त्यतिले पुग्दछ, त्यतिले पुग्दछ। मेरो क्षमता के हो, म सुध्रिन चाहन्छु, म तिमीलाई प्राप्त गर्न चाहन्छु, म त्यो परमलाई जान्न चाहन्छु भनेर भन्नु नै त्यो तीव्र इच्छा हुनुले नै मान्छेलाई त्यहाँसम्म पुर्याउँदछ। यो सब मायाजालबाट सिद्ध्यो। यो त खतम जीवनमा अहिलेसम्म बाँचिरहेको छु, यस्तो पनि कहीँ हुन्छ? संसार त आनन्दै आनन्द हो। त्यसरी चटक्क छोड्न सक्नको लागि अत्यन्त तीव्र इच्छा हुनु पर्दछ, उत्कट इच्छा हुन पर्दछ। त्यो कुनै गाह्रो चिज छैन। तर हामीलाई के लाग्छ, अलिकति यो पनि, अलिकति यो पनि, अलिकति यो पनि भनेपछि दाल भात तरकारी अचार सधैँ चाहियो। सबै मिक्स भएपछि मात्रै हामी, त्यो पनि कसरी चाहियो, घरमा सबैजना हुनुपर्छ अथवा साथीभाइ पनि हुनुपर्छ। त्यसमा पनि के चाहियो, अलिकति बत्ती बाल्ने, अलिक मधुरो बत्ती, अलिकति क्यान्डल लाइट, अलिकति के। ल, हाम्रो विचारले हामीलाई कसरी रुमल्याइराखेको छ, यो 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 सबै मिलेर एक ठाउँमा आएपछि मात्रै अनि म आनन्दित हुन्छु। अनि त्यो आनन्दित हुनलाई हामीले धेरै मेहनत गर्छौँ। यो एकदम ठुलो घरमा, रेस्टुरेन्टमा, होटेलमा, एउटा ठुलो समारोहमा, धेरै परिकार भएको मेनुमा, अनि एउटा विशेष सङ्गीत बजिराखेको ठाउँमा, एउटा विशेष अवस्थामा कसैले उद्घोषण गरेर त्यो समूह सामूहिक रमाइलो गराइदिइराखेको अवस्थामा बल्ल हामीले एक चम्चा अथवा एक गाँस हामीले मुखमा हाल्यौँ भने बल्ल आनन्द आउँछ। हामीले त्यस्तो कल्पना गरिराखेका छौँ। यसमा त छैन, हे भगवान यो मैले छोडेँ कसरी पाउन सक्छु?
भनेर सोच्ने बित्तिकै, तीव्र इच्छा हुने बित्तिकै त्यो आफूभित्रको त्यो चेतनाको बत्ती दियो जल्दछ। मान्छेलाई त्यसैले गाइड गर्दछ। त्यसपछि होइन यही ठिक हो, त्यो चाहिँदैन, होइन यही ठिक हो, बिस्तारै उसबाट आफ्ना गलत जुन बाटोमा आफ्नो इन्द्रिय दौडिराखेको थियो, मन इन्द्रिय, इन्द्रिय सुखमा, त्यसबाट भागेर परमको दिव्यताको सुखमा रमाउन थाल्दछ। त्यसपछि सुरुमा थोरै थोरै समय होला, पछि धेरै समय होला, त्यो उसले आनन्द प्राप्त गर्नु। त्यही भएर एउटै मात्रै उत्तर छ स्वामीजी भन्छ, आर्डेन्ट डिजायर, तीव्र इच्छा, त्यति भए पुग्दछ। र यही तीव्र इच्छा हामीले कति किताबहरू पढेका छौँ संसारमा, धेरै सक्सेसफुल व्यक्तिहरूले मेटेरियल रूपमा, सांसारिक रूपमा अत्यन्त सक्सेस प्राप्त गरेका व्यक्तिहरू छन्। कसैले धनको रूपमा, कसैले पद प्रतिष्ठाको रूपमा उनीहरू धेरै माथि पुगेका छन्। त उनीहरूले पनि के भन्छन् भने अत्यन्त तीव्र इच्छा, अघि भनेको जस्तै प्यासनेट, एकदम मलाई त्यही चिज चाहियो भनेर त्यसप्रति लक्षित भएर हामीले कर्म गऱ्यौँ भने त्यो सफलता अवश्य पाइन्छ भनेका छन्। मलाई यति सम्पत्ति चाहिएको छ, त्यो सम्पत्ति मलाई चाहिएकै छ भनेर जो मान्छे सङ्घर्ष गर्छ उसले कुनै दिन प्राप्त गर्दछ, नछोडिकन गर्दछ। म यो ठाउँमा पुग्न चाहन्छु, प्रतिष्ठा प्राप्त गर्न चाहन्छु भनेर कोही मान्छे लाग्दछ, उसले त्यो पनि प्राप्त गर्दछ। तर त्यही तीव्र इच्छा भित्रबाट बर्निङ डिजायर भनेर जुन सायद डेल कार्नेजीले अथवा त्यो थिङ्क एन्ड ग्रो रिचमा धेरै ठाउँमा, त्यो त पुरै किताबै प्यासनको किताब छ। के हुँदैन सोचेपछि, सोचेपछि के हुँदैन। तर त्यो सोच कस्तो हुनु पर्यो जसले सुत्न दिँदैन, म यही प्राप्त गर्छु, प्राप्त नगरुन्जेलसम्म म छोड्दिनँ, कर्म गर्न छोड्दिनँ, योजना बनाउन छोड्दिनँ, मान्छेहरू भेट्न छोड्दिनँ। यसरी संसारमा पनि यसै गरी काम गर्छ। स्वामीजी भन्नुहुन्छ यो जुन सत्य हो, यो सत्य यो जीवनको सामान्य कर्महरूमा, किनभने बाँच्नुलाई हामी सामान्य कर्म भन्यौँ भने जीवनका कर्महरू जुन सांसारिक कर्म पनि उत्तिकै महत्त्वका साथ लागू हुन्छन्। धार्मिक पक्षमा पनि त्यतिकै यो चिज लागू हुँदछ। म यो धार्मिक ज्ञानको एकदम विशिष्ट ज्ञाता हुन चाहन्छु, प्रवर्तक हुन चाहन्छु, म प्रचारक हुन चाहन्छु, यसमा पनि लागू हुन्छ। र आध्यात्मिक रूपमा म परमलाई जान्न चाहन्छुमा पनि यही तथ्य, यही सत्य लागू हुन्छ। एउटा आर्डेन्ट डिजायर चाहियो चाहियो, यही नै हो मलाई चाहिएको, किनभने म नै त्यो, यहाँ त केही अरू अस्तित्वै छैन, म त यो त यन्त्रवत चलिरहेको छु, यन्त्रवत चलिरहेको छु। र यो जान्ने बित्तिकै हरेक व्यक्ति, परिवार, समाज, यो सबै चिजले यसै गरी सोच्यो भने म त भित्र सबै त्यही परम तत्त्व हो, अरू पनि त्यही हो, हामी सबै एकअर्का उपकरण जस्तो छौँ। अनि उपकरण त्यो रोबोटहरू त्यो खेल्नको लागि दुईटा रोबोट जुधाउँछ नि, त्यसै गरी हामी जुध्छौँ किन? जब हामी त्यो बुझ्दछौँ कि हामी त यन्त्र मात्रै हौँ, हामी त यो आनन्द लिँदछौँ, ओहो हामी त यो हौँ, अनि हामी सहकार्य गर्दछौँ एकअर्कासँग, हामी सबै एउटै हौँ भने सबै ब्रह्मको अंश हौँ, सबै सहोदर हौँ, हामी सबै सहोदर दाजुभाइ दिदी भने सबै सहोदर हो भने हाम्रो समाज त बडा उन्नत हुन्छ नि। यहाँ त कुनै कुनै चिजले रोकटोक गर्दैन, केही घर्षण हुँदैन, केही द्वन्द्व हुँदैन, कुनै युद्ध हुँदैन, यहाँ खालि उन्नति प्रगति मात्रै हुँदछ र आनन्द हुँदछ। उन्नतिको पराकाष्ठा के हो? आनन्द, खुसी, शान्ति। त्यो त सुरु गर्नुभन्दा अगाडि नै प्राप्त हुँदछ केही कार्य। अनि त्यो शान्ति र आनन्दमा रहेर हरेक कार्य गर्दा त जीवन त्यो सुख र दुःखको साइकल हुँदैन, चक्र हुँदैन, त्यो त सुख नै सुखको चाहिँ कन्टिन्युटी मात्रै हुँदछ। किनभने त्यो बुझ्नु र त्यो अनुभव गर्नु नै ज्ञान हो, सुख हो, आनन्द हो, शान्ति हो। त्यो भएर यो जुन चिज स्वामीजीले आज भन्नुभयो कि भित्र तीव्र इच्छा, यही नै हो प्राप्त गर्नुपर्ने आध्यात्मिक जुन अनुभव छ त्यही नै मूल अनुभव हो। त्यो अनुभव नै परम सत्ता स्रोतलाई बुझ्नु हो। अरू सबै त त्यो कर्ताको हामी यन्त्र बनेर बसिराखेका छौँ।
व्यक्ति, प्राणी, सृष्टि सारा छ, यो सबै यन्त्रवत कार्य गरिराखेको छ। त्यो यन्त्रहरूलाई कार्य गराउने जुन छ मूल, त्यो त परम सत्ता हो। त्यही परम सत्तालाई हामी फरक फरक धार्मिक आध्यात्मिक सम्प्रदायमा अथवा मार्गमा लागेका व्यक्तिहरूले फरक फरक किसिमले हामीले बोल्ने गर्दछौँ। त्यसलाई प्राप्त गर्ने हामीले मार्ग बनाउँछौँ, मार्ग प्रशस्त गर्दछौँ। हामीले जुन पाएका छौँ, हामीले जुन सजिलो मार्ग पाएका छौँ, सरलीकृत कुण्डलिनी योग, हामी त्यसलाई अभ्यास गरौँ। सरल छ, सरलको कारणले यो जुन गम्भीर चिज स्वामीजी भन्दै हुनुहुन्छ, यो चिज यसरी सत्सङ्गमा हामीले सुन्न पाएका छौँ। उहाँले दिनुभएको साधन, हामी साधन हौँ भनेर थाहा पाउनको लागि दिनुभएको साधन हो त्यो स्वामीजीले, त्यो मेथड हो। त्यसलाई उपयोग गरेर हामी पनि त्यो सदा आनन्दमा, खुसीमा, शान्तिमा रमिरहन सकौँ। यिनै शब्दका साथ यो विषयलाई आज हामी विराम दियौँ। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine, be blessed by the divine, be blessed by the divine. धन्यवाद।
धन्यवाद छ डाक्टर साहब। यस्तो राम्रो आजको विषय थियो, फिलोसफीको पार्ट, तर बडा सिम्पल र के होला के होला त लागेकै थियो, तर निचोड निकाल्दै जाँदाखेरि हुँदा हुँदा त ईश्वरले वस्तुतः आफूले आफैलाई निहाल्नको लागि सृजित गरेका यो विभिन्न देखिने नदेखिने जति पनि छन् ती सबै चिजहरू हुन् र त्यसमध्ये एउटा चाहिँ यो छैठौँ इन्द्रिय रहेछ, जसको माध्यमबाट ईश्वरले आफूलाई निहाल्न भ्याएको रहेछ। हामीलाई लाग्छ कि हामी यो यन्त्रलाई प्रयोग गरेर ईश्वरलाई बुझ्ने युक्ति गरिरहेको छौँ, तर बृहद क्यानभसमा त यो हामी पनि, यो हाम्रो प्रयास पनि उसैको एउटा यन्त्रको रूपमा पनि काम भइरहेको रहेछ। अनि जुन भनिन्छ कि हाम्रो गन्तव्य भनेको ईश्वरलाई प्राप्त गर्नु हो भने अथवा ईश्वरलाई बुझ्नु हो भने, अब त यसबाट के देखियो भने हामीले यन्त्रको रूपमा, हाम्रो यो छैठौँ इन्द्रियले यन्त्रको रूपमा उपयोग भएर ईश्वरको अभिष्ट पुरा गरेको देखिन्छ। यो धेरै इन्ट्रेस्टिङ र रमाइलो पक्ष रहेछ र यसमा स्वामीजीले बडा राम्रो सजिलो बाटो पनि दिनुभएको छ कि यो यन्त्र हामीलाई थाहा हुँदाहुँदै यसको प्रयोग गरौँ र यसको लागि हामीसँग सरलीकृत कुण्डलिनी योगको प्रविधि छ। धेरै राम्रो डाक्टर साहब, आजको यो विषय बडा राम्रो थियो र यस्तो राम्रो प्रस्तुतिको लागि साथीहरू हामी धन्यवाद दिउँ डाक्टर रोजनलाई। Doctor Rojan, be blessed by divine, be blessed by divine, be blessed by divine. Doctor रोजनको पुरै परिवार be blessed by divine, be blessed by divine, be blessed by divine. साथीहरू, अब कार्यक्रमको अन्तिम चरणमा छौँ। यहाँ अनुभव र प्रश्नहरूको पालो छ। कुनै साथीले केही सोध्नु छ, केही भन्नु छ भने फ्लोर ओपन छ।
नमस्कार गुरु।
नमस्ते, नमस्ते नवीनजी।
मलाई चाहिँ आजभन्दा 3 वर्ष अगाडिको एउटा सानो घटना याद आयो। अनि त्यसपछि आनन्दको विषयको जुन कुरा छ त्यसमा थोरै अनुभव भएको महसुस भयो कि मलाई चाहिँ। आजभन्दा 3 वर्ष अगाडि झन्डै जय बागेश्वरीमा चाहिँ हामी 3जना साथी गफ गरेर बसिरहेको थियौँ। अनि त्यति गफ गर्दा गर्दै पनि तपाईँको परमात्माको बारेमा कुरा निस्किरहेको थियो, आत्माको बारेमा कुरा निस्किरहेको थियो। अनि कुनै कुरामा चाहिँ म आफैले क्वेसन गरिरहेको थिएँ कि के सुर चल्यो होला यो परमात्मालाई चाहिँ यसरी आफ्नै हामी आत्मालाई चाहिँ छोडिरहनु भएको छ भने किन छोड्यो होला, किन टुक्रिनु, किन आउनु पर्यो होला यहाँनिर भनेर गफ गरेँ।
साथीहरूले चाहिँ आफ्नो तरिकाले रिजन दिइरहेको थियो। फेरि लास्टमा मैले के सोचेँ, अब बुढा एक्लै बसिरह्यो होला, उसलाई दिक्क लाग्यो अनि छरेर रमाइलो गर्नको लागि चाहिँ हामीलाई पठायो भनेर प्याट्ट भनेको थिएँ मैले। अनि त्यही कुरा चाहिँ आज त्यो माहौल, त्यो त्यहाँको घटना याद आइरहेको छ कि मलाई। के हिसाबले बोले, किन बोले थाहा थिएन, तर लगभग बुझ्दैछु कि म पनि अहिले सायद त्यस स्थिति चलिरहेछ भनेर।